Hello, good morning. आज चाहिँ क्रिसमस होइन, सबैजनालाई क्रिसमसको ए के भन्छ है, क्रिसमसको सबैजनालाई चाहिँ शुभकामना। आज धेरै पछि भिडियो बनाएको है, तर बाहिर चाहिँ चिसो भएर लास्ट मोबाइल समात्न गाह्रो भइरहेको छ। अनि क्रिसमस सबैजना रमाइलोसँग मनाउनु होला। म चाहिँ ड्युटी हिँडेँ है, ड्युटी जानु पर्यो, के गर्नु, यस्तै छ। यस्तै छ। यस्तै छ। यस्तै छ। अनि हिजो बेलुका एउटा भिडियो हेरेको थिएँ क्या, के भन्छ, रतन कार्कीको, पुरा रुँदै आइरहेको थियो क्या। मैले त्यही सम्झेँ क्या, आफू आउँदाखेरि त्यस्तै भइरहेको थियो पुरा सोचेँ क्या, बिचरा कुन ठाउँमा आएको रहेछ त्यो है, थाहा त भएन। ठ्याक्कै ड्युटीबाट फर्केर नि युट्युब खोलेको होइन, त्यही भाइको भिडियो पो आइरहेको रहेछ। पुरा रुँदै रहेछ पुरा बाध्यता। अनि के गर्नु है, त्यस्तै छ। केही वर्ष अगाडि त्यस्तै रुँदै आइरहेको थिएँ म पनि। म चाहिँ एयरपोर्टबाट भन्दा नि पोखराबाट आउँदाखेरि चाहिँ हुन्छ नि, काठमाडौँ आइपुग्ने बेलासम्म चाहिँ त्यस्तो भइरहेको थियो। अनि त्यस्तै छ नेपाली युवाहरूको कथा है। कहिले बुझिदिने बुढो नेताहरूले, बुढो नेताहरू र्याल चुहाउँदै कुर्सीमा बस्दै भ्रष्टाचार गर्दै उति भइहाल्यो। हामी चाहिँ खाडी मुलुकमा ठिकै छ। अब त युवाहरू सांसदतिर जाँदैछन्, मन्त्रीहरू बन्दैछन्। बुढो नेताहरू गएपछि त तिनीहरू कति बाँच्लान् अब, फेरि मुद्दा लगाउलान् फेरि। उनीहरू गएपछि त अब हामी युवा हो भन्ने चाहिँ त्यस्तै विकासको केही नयाँ योजनाहरू लिएर आउला भन्ने आश हो। फेरि त्यहाँ गएपछि फेरि उस्तै होला, पारा पारा भन्दै हिँड्ने होला। त्यस्तै छ। ओके, बाई बाई गाइज। लास्ट चिसो होइन, बिजी हौ।